नमस्कार सबैजनालाई। उहाँलाई चाहिँ कसैले समात्न पनि सक्दैन रहेछ। अब उहिलेदेखि यत्रो केस हुँदा पनि छाडा भएर हिँडिरहनु भएको रहेछ। मैले चाहिँ अलिकति टाइम नपुगेर मैले यो कुराबाट अहिले अब हालिहालेँ मैले भिडियो, धेरैजनाको करतुतहरू निस्क्यो भनेर चुप लागेर बसेको थिएँ। तर उहाँको चाहिँ हेर्नु है कस्तो कस्तो मेसेज आउँछ, मैले हालेको छु, यो सुन्नु है तपाईँहरू सबैजनाले।
बलेको आगो छौ, सबैकोले ताप्छन्, तिम्रो कुरा सुन्छन्, सो त्यही भएर तिमी माथि छौ। यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी, यो सुझाव हो, तिमीलाई एडभाइस हो है।
कार्यक्रम इभेन्टको म्यानेजर हुँ भनेर एलिना चौहानलाई समेत ठग्ने चाहिँ नि त्यो बराइलीले चाहिँ नेपालका धेरै दाजुभाइहरूलाई पनि ठगेको रहेछ। एलिना चौहान बहिनीले पालै पालो तिनी पीडितहरूको भिडियोहरू त्यहाँ हाल्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसरी ठगिरहेछन्, दलेहरूको उत्पात भइरहेको छ। र दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अर्को कुरा के अनुरोध गर्छु भने, कोही पनि मान्छे तपाईँको नजिकको होइन भने त्यो मान्छेमाथि विश्वास गर्नु हुँदैन। त्योसँग विश्वास नगरिकन, नचिनिकन पैसा दिने काम नगर्नुहोला, प्रलोभनमा नफस्नुहोला। त्यो मान्छेले ठगेको धेरै काम भनेको भिजिट भिसामा दुबईमा ल्याउँछु, यहाँबाट माल्टा, पोल्यान्ड, पोर्चुगल पठाउँछु भनेर ठगेको रहेछ। पहिलो कुरो त तपाईँ भिजिट भिसामा यहाँ आएको दुबईको लागि घुम्न भनेर हो, यहाँ आएर त्यस्ता भाउता भाउती काम हुँदैन भन्ने कुरो पनि बुझ्नुहोस्। र अर्को कुरो, दुबईमा आइसकेपछि उसले भने जति तलबमा यहाँ काम पाइन्छ भन्ने छैन। यहाँ आएर काम आफै खोज्ने हो, आफ्नो हिसाबले पाइयो भने पाइयो, पाइएन भने घर फर्केर जाने हो। किनभने तपाईँले ल्याएको भिजिट भिसाको तलपट्टि स्पष्टसँग लेखिदिएको छ, ल हेर्नुहोस्, The United Arab Emirates welcome you and wishes you a happy stay. Please be sure to change your status or leave before the visa expiry so we can welcome you again. तँ घोघो दुबई आइस, तँलाई दुबई एकदम स्वागत गर्न चाहन्छ, एकदम स्वागत छ। हामी आशा गर्छौँ त एकदम राम्रोसँग तेरो बसाइ यहाँ होस्, हामी कृपा गर्छौँ। तर एउटा कुरा चाहिँ कन्फर्म गर कि डेट भ्याइनभन्दा पहिला कि त यहाँ भिसा लाएर बस, नत्र खुरुक्क घर जा भनेको यही हो। 2 महिनाभित्रमा काम पाएन भने घर जान पर्छ। एटुएको समस्याहरू चलि नै रहेछ, त्यो भएर विचार गर्नुहोला।